Even after achieving all those success, I feel like I'm fucked up again. Oh man, this is so sad. Goal बनाउँछु तर कम्प्लिट भइराखेन क्या, गर्न खोज्छु तर भइरहेको छैन। ट्रेडिङको लागि पेड कोर्स पनि लिएँ 10,000 रुपियाँ हालेर, कोर्स भन्दा नि पेड भिआइपी डिस्कर्ड सर्भर लिएको, but I'm still on loss. हिजो त झन् $127 लस गरेँ, जब कि मेरो रिस्क भनेको चाहिँ $100सम्म मात्रै हो पर डे। कुनै पनि एस्पेक्ट ठिक भइरहेन भने, I mean जस्तै कि के के हो त नि मेरो एस्पेक्ट्सहरू, एउटा भनेको अर्न मनी, सेकेन्ड भनेको फिटनेस, एन्ड थर्ड भनेको रिलेसनसिप। त्यो त खासै प्रायोरिटीमा छैन अहिले, बट या पर्सनल ग्रोथ भनौँ, रिलेसनसिप भन्दा नि पर्सनल ग्रोथ भनौँ। यो तिनवटा फ्याक्टर हो, अरू कुनै चाहिँ स्टडी अहिले मैले गरिरहेको छैन, सो छैन भनौँ न अरू। अब अर्न मनीमा सब क्याटेगोरी आउँछ, एउटा ट्रेडिङ, अर्को युट्युब। युट्युबमा मेगा भाइरल गइरहेको छैन, बट ठिक छ, त्यतिको हुनु नि राम्रै हो, I'm grateful for that. ट्रेडिङमा लसै मात्रै भइरहेको, सानो सानो मिसअन्डरस्ट्यान्डिङले गर्दा। अब स्टप लस यहाँ राख भनेको ठाउँमा नराखिकन अलिक तल राखेँ मैले थाहा नभएर, सो मेरो स्टप लस हान्यो, अरूको प्रफिट भयो होइन। एन्ड अब हिजो ट्रेडिङमा के भयो लस, हिजो चाहिँ इन्ट्री हल्का ढिलो नि भयो, अनि वान is to पता न यार के के हुन्छ हुन्छ झ्याउ लाग्ने ट्रेडिङमा हिजो त्यस्तो भयो। ट्रेडिङ फन्डेड अकाउन्ट पास गरेर प्रफिट निकाल्न पाएदेखि भन्ने सोचेको के अरे, त्यही नै सोचिरहेको अझै नि। सो अर्न मनी सेक्सन त्यो भयो। हेल्थको section, health and fitness, eating clean and in limit, अनि त्यसपछि एक्सर्साइज। एक्सर्साइजमा अब gym and cardio, gym home gym भइहाल्यो के अरे। अस्ति गरेँ, हिजो गरिनँ, एक दिन गरेपछि अर्को दिन फेरि पनि मोटाएर एक्रो भइसक्यो म, 78 79 किलो भइसक्यो म। जहाँबाट सुरु गरेको त्यहीँ आयो वापस। के फरक पऱ्यो त नि त्यत्रो वेट लस गरेर? अनि अब ध्यानै नदिउँ भने अझै बढ्छ weight. I was looking really good when I lost my weight, but now I don't know, man. I don't know. Dream physique कहिले नि पाइन्न कि जस्तो पनि लागिसक्यो अब त। त्यसै त त्यसै नि पाइँदैन, मेहनतै गर्नुपर्छ। एन्ड मेहनतै भइरहेन, कन्सिस्टेन्सी नै भइरहेन। त्यसपछि अर्को वेट बढ्यो, हेल्दी नै खायो नि लिमिटमा छैन, अनहेल्दी नै खाइरहेको झन् कस्तो। कुनै स्पोर्ट्समा नि एक्टिभ छैन म, हुनु पनि कसरी, कोही साथी नै छैन। क्यारी थाप्नु पऱ्यो भनेर लागेको। It didn't work out for me in partnership, किनकि I couldn't handle the pressure. उसले चाहिँ तयारी लहर थाप्ने, मैले चाहिँ ढुङ्गा हाल्ने गर्न आएको। एन्ड अब अभियसली म नयाँ हो, फर्स्ट डेमा त राम्रो गर्न सकिँदैन, ढिलो भयो, कस्तो प्रेसराइज फिल भयो। So I quit on day one. अनि नेगेटिभ हेर्ने भने त कति छ कति छ कि होइन। अनि सो या बिजनेस गर्ने भनेको it's like मेरो अरू युट्युब च्यानल जस्तै भयो क्या। जस्तै कि मैले एकचोटि एपिक फेल्सको कमेन्ट्री नेस्ट सुरु गरेको थिएँ नि त कृतेश भाइसँग मिलेर। It was looking good, ठिकै थियो, तर पछि गएर रियलाइज भयो कि यो त एकदमै गाह्रो छ। 50-60वटा क्लिप्स खोज्दा पनि जम्मा 30 मिनटको भिडियो नि बनेन। So then I quit on day one. यसमा नि सेम त्यस्तै भयो, तिहारी थाप्नेमा नि डे वानमै क्विट गरियो। कहिलेकाहीँ अब मलाई मन लाग्दाखेरि थाप्नु पर्ला, नत्र रेगुलर गर्न सकिँदैन। अनि थर्ड एस्पेक्ट भनेको पर्सनल डेभलपमेन्ट, पर्सनल ग्रोथ। यसमा चाहिँ अब बुक रिडिङहरू आउँछ। बुक रिडिङ पहिला त बिहानमा उठ्ने बित्तिकै 1 घन्टा पढ्ने गरेको थिएँ, त्यसरी भइरहेको थियो, राम्रै कन्टिन्युटी भइरहेको थियो। बट अहिले घरि दिउँसोमा पढ्छु भनेको, घरि के गर्छु भनेको, घरि के गर्छु भनेको, त्यो भएपछि हुँदै भएन होइन। एउटा पर्सनल डेभलपमेन्टमा एउटा बुक रिडिङ आउँछ, अर्को हाइजिन नै आउँछ। हाइजिन पनि के अब पहिला म बिहान उठ्ने बित्तिकै ब्रस गर्ने, मुख धुने गर्थेँ। अहिले खाना खाइसी मात्रै ब्रस गर्ने भनेको, अनि बिर्सिजाने। हिजो ब्रस गरेन मैले, हिजो मुख नै धोएन मैले। सो आजबाट चाहिँ डिसाइड गरेँ कि उठ्ने बित्तिकै गएर मुख धोइहाल्छु भन्ने। अनि अरू पर्सनल डेभलपमेन्टमा अरू आउँछ नो सोसल मिडिया, इन्स्टाग्राम फेसबुकहरू चेक नगर्ने, एन्ड युट्युबमा भिडियोजहरू हेरेर नबस्ने। हिजोको दिन त्यस्तै खेर गयो त्यो अर्काको स्ट्रिम्सहरू, यो केएसआईको पप the बेलुनवाला च्यालेन्ज हेर्दा हेर्दै दिनै गयो पुरै त। हो त्यस्तो नगर्ने, जे जे कुरा नगर्ने हो त्यो गरेन होइन, जे जे कुरा नगर्ने हो त्यो गरिराखेको छु, जे जे कुरा गर्नुपर्ने हो त्यो चाहिँ गरेको छैन। What the fuck? What am I? अनि अरू के पर्न सक्छ पर्सनल डेभलपमेन्टमा? अब जस्तै कि दिउँसोमा नसुत्ने भनेको, बट हिजो दिउँसोमा नि सुतेँ। एक त कति लामो समयसम्म भिडियो हेरेर बसेँ होइन, लगभग 12 बजीसम्म। अनि त्यसपछि एकछिन जोस निकालेर सर्ट्स बनाएँ, कसरी नै बनाउनु पर्छ भनेर। एन्ड then shirts बनाइसकेपछि अनि फेरि कस्तो के भएको नि, थकाइ लागेको जस्तो भएको कि के भएको नि, अनि त्यसपछि सुतेँ। अनि सुतेपछि कति बेलातिर सुतेको नि, सुत्न चाहिँ 2-3 बजीतिर सुतेँ कि कति बेला सुतेँ। अनि उठ्दाखेरि 5, 5:30 भइसकेको थियो। अनि त्यसमा त्यो मैले पेड भिआइपी डिस्कर्ड लिएको, त्यसमा लाइभ स्ट्रिम भएर चाहिँ त्यो पनि जोइन हुन पाएन, किनकि 4 बजे 4:30 बजीतिर हुँदो रहेछ त्यो, त्यो पनि भएन। अनि त्यसपछि एउटा युरो युएसडीको 1:4 दिने ट्रेड नि छुट्यो, जुनले जितिराखेको थियो 1:4% ढुक्क दिएको थियो 30 मिनट टाइम फ्रेममा, त्यस्तो ट्रेड चाहिँ छुट्यो। जुनले दिएन त्यो चाहिँ लिएँ, 1:3 पनि दिएन त्यो चाहिँ लिएँ, अनि लस भयो। अनि अर्को गोल्डमा लिएको बेलुकामा त्यो पनि लस भयो। एन्ड त्यत्रो लस भएपछि त त्यसै मुड अफ भइहाल्छ नि, जुन हुन हुन्थेन, मैले चेक गर्न नहुने कुरा हो त्यही मात्रै गरिरहेको कि। अब जस्तै कि एकदम न्युट्रल हुनुपर्छ कि, चाहे ट्रेड विन होस् या लस होस् होइन, neutral, no emotional feelings, no emotional attachment to any trades. जुन भइरहेन जसको कारणले गर्दा I am fucking unprofitable.
सुधार्न पर्ने कुराहरू त धेरै छ है। अब यो भिडियोमा त प्रब्लम्सको मात्रै कुरा गरौँ क्या हो, प्रब्लम चाहिँ लास्टै धेरै छ नि त। सो what else मेरो अरू अब जस्तो कि मिट कन्जम्सन पनि एकदमै धेरै छ। अब मासु खान मन लागिरहेको छ अनि घरमा परिवारसँग बसेपछि प्लस मिठो हुन्छ, त्यो भएपछि खाऊँ न त भन्ने हुन्छ, खाइन्छ। अर्को भनेको तल बजार गइराख्न मन लाग्ने, I don't know, बजार गएर अहिले चाहिँ म जान्न भनेको के अरे, आज कति कति हो, आज 13 मार्च हो, अझै 10 दिन जति म पोखरा जान्न, ताकि स्पेन्डिङ खर्च नहोस् केही नि भनेर म जान्न भनेको होइन। हेरौँ त्यतिन्जेलसम्म पेट्रोल नै पुर्याउने, अनि त्यसपछि नजाने बजार, धेरै खर्च नगर्ने भनेको। अनि यहाँ बजार गएँ भने एकचोटिमै अब 500 हजारको खाइन्छ, त्यत्रो धेरैको खाइन्छ यार, एकदमै धेरै हो नि त्यो भनेको त। अब 350 60 70 कति हो ड्रमस्टिक पाउँदो रहेछ त्यो र अनि एउटा आइस, होइन आइस होइन, आइसक्रिम सेक खाएको, यो दुइटा खाँदाखेरि नै गयो लगभग 600 रुपियाँ जति गयो होइन। हो त्यस्तो हुन्छ, त्यो भएर बजार सकेसम्म नजाऊँ भनेको के अरे। अब क्याफेहरूमै बस्न मन पर्न लागिसक्यो, त्यहाँ आनन्दको भाइब हुन्छ, केहीको हो हल्ला हुँदैन, अनि आफ्नो तरिकाले काम गर्न पाइन्छ। त्यो भएपछि क्याफेहरू नै ठिक लाग्छ बस्नलाई चाहिँ मलाई, तर त्यसमा फेरि महँगो पर्छ कि एकदम। अनि त्यही छ, त्यो पनि एउटा नराम्रै हेबिटमा पर्छ। अरू भनेको चाहिँ अरूको I don't know, I think these are some negatives. अब पोजिटिभ्सको बारेमा चाहिँ छुट्टै भिडियोमा कुरा गर्नुपर्छ, एउटै भिडियो लामो भयो जस्तो लाग्यो मलाई।